भयो, एकदम रमाइलो गर्नुभयो। खाना मिठो लाग्यो भने मिठो मिठो मिठो।
Traveler Speedo. Exploring the unknown.
दाइ आयो।
को दाइ? अनिल दाइ?
अरू अँ।
खोइ कहाँ हो र अनिल दाइ? हामी स्याउ लिँदैछौँ घर लानलाई।
बहिनीको रातो खेलेको।
Let's go, let's go. Titi Titi मार्फा रमाइलो रहेछ यार बरु। बेलुका ट्याक्कै यहाँ बस्नु चाहिँ आनन्द रहेछ। मान्छेको तल पर्दैन। Apple Paradise. Marpha, Marpha. Apple Beach. Baby गल्लीमा। अब हाम्रो रियल राइड सुरु भएको छ। मार्फा झोपडी किन्ने सिजन भएको रहेछ क्या हो। हो। Yes, of course. हामी त्यहाँबाट सपिङ गरेर अब बेलुका तातो पानीमा बस्ने भनेर निस्किँदाखेरि चाहिँ जब हामी हिँड्यौँ, मेरो चेस्टमा फोन थियो, मैले त्यो फोनले भिडियो गरिरहेको थिएँ र मैले त्यो भिडियो अफ गर्दाखेरि हाम्रो सबैजना टोलीहरू सिधै अगाडि पुगिसक्नु भएको रहेछ। एकदम एकदम ब्याड एक्सपिरियन्स भयो मलाई, किनकि जब मैले स्टार्ट गरेर अगाडि हेरेँ, अगाडि पुरै अन्धकार थियो र कोही पनि थिएन। म ल उहाँहरूलाई भेटाउँछु भनेर जाँदाखेरि चाहिँ के भयो भन्दाखेरि मैले जब बाइक स्टार्ट गरेर कुदाएँ, मेरो राइट साइडमा ठ्याक्क पारिपट्टि यसो मैले याद गर्दाखेरि एउटा मान्छे चाहिँ अब I don't know अब उहाँले के, उहाँ को हो के हो मलाई पनि थाहा छैन, तर एउटा मान्छे चाहिँ जस्तै लाइक कभर्ड इन ब्लड, उहाँको मुख पुरै रगतै रगत थियो। उहाँले खाएर लडाइ नै हुन सक्नुहुन्छ, तर साइडको त्यो पानीहरू जाने ठाउँमा चाहिँ उहाँ छिरेर अनि अलिक यस्तो अलिक क्रिपी टाइपमा बसिरहनु भएको थियो। मेरो वर्स्टको पनि वर्स्ट एक्सपिरियन्स थियो। त्यही भएर हजुरहरू पनि ग्रुपमा हिँड्दाखेरि चाहिँ एकअर्कालाई याद गरिदिनु होला।
ओके, हामी चाहिँ तातो पानी ठ्याक्कै आइपुग्यौँ होइन। हामी अघि हामीले त्यो स्याउ कहाँ किनेको रे? मार्फामा ट्याक्क स्याउ किनिरहेको थियो बाटोमा, खासै मैले खिचिनँ, मेरो गोप्रोको ब्याट्री पनि अफ डेट भयो। अनि हामी ठ्याक्कै आइपुग्यौँ है, गाह्रो गाह्रो गरेर
आइपुग्यो जोस् मजाले नै।
राम्रोसँग कुदाइ है केटा। कस्तो तिम्रो राइड?
राइड एकदम दामी थियो।
ल यो 500 त ल तिमीलाई मेरो तर्फबाट हात बधाई। किन भन न, तिम्रो खतरा कुदायो यार। होइन होइन, त्यो सोचेको भन्दा अलि राम्रो लाग्यो कि छोटो समयमा।
साइड अलिकति पेलेर कुदाउनु पऱ्यो।
त्यस्तो हुँदैन भाइ। ल अब अहिले हामी बस्नु लागेको होटल हिमालय है, यहाँ हामी बस्दैछौँ।
ब्याग चाहिँ
अनि हामी माथि गएर आएर तातो पानी जाने भनेको होइन अनिल?
जाने जाने,
त्यसो भए गोप्रोलाई लिएर जानुपर्छ यार, चार्जमा हालिहाल्छु म। ल हामी होटल इनमा छिर्यौँ। नो इन गऱ्यौँ। हजुर हस्, दिदीलाई डिस्काउन्ट माग्नुपर्छ यही मौकामा। Discount guys, discount. बाइकमा त हालत खराब हुन्छ दाजु, यति हालत खराब हुन्छ है कुरै नगर्नु। ए भाइ, हाम्रो रुम जहिले किन यति माथि हुन्छ हिँडेर आएर?
के हाम्रो रुम सबैजनाको एउटै हो?
अँ, बिहान फोन गरेको होइन यो?
ल। ए हो, दुईवटा भयो। ल हाम्रो रुम वो ल ठिक छ, सुत्नलाई निद्रा लागेको पुग्छ मलाई। ठिक छ ल, ठिक छ ल, नाइस। यति भए पुगिहाल्यो नि।
ए सही, ठिकै रहेछ ल।
ल ल रुममा टकटक सामान राखौँ, उ गरौँ है त केटा।
हामी चारजना।
यस्तो यतापट्टि आउनु। ल भेना, हामी कहाँ जानु ल भन्नुहोस्।
हामी चिसो कुण्डमा जानु।
यानि कि तातो कुण्ड। ल तातो पानी त्यहाँ नुहायो भने चाहिँ के हुन्छ अरे?
के अरे अलिकति दुखेको थकानहरू मेटिन्छ त्यति मात्र।
हो, हाम्रोमा चाहिँ अलिकति रिल्याक्स गर्नको लागि मात्रै जानु लाग्यो, त्यो अन्यथा केही पनि होइन।
के हो?
नेचुरल पानी हो, नेचुरल चिजलाई उपभोग गर्न पाउनुपर्छ भन्ने मेरो आफ्नै प्रश्न भनाइ है यो चाहिँ। यसमा कसैलाई यो मेरो भनाइमा कसैको जीवनमा मेल खाएमा संयोग मात्र हुनेछ। राम्रो मिल्यो कुरो।
एकदम।
ल हाम्रो केटा भाइहरू अगाडि गइसक्यो, अनिल र सिसम। हामी चाहिँ यहाँ भान्जो अहिले आइहाल्छ है त।
जाने होइन? ए छजना।
दिनुहोस्
दिन्छ दिन्छ।
होइन, त्यो दिनु होइन त हजुरहरूलाई, किनभने त पहिल्यै दिनुपर्छ होइन।
क्युआर छ? क्युआरहरू केही छ?
छ, उहाँ काउन्टरमा जानुपर्छ।
ए काउन्टरमा।
काउन्टरमा तिर्ने हो त्यतिकै।
काउन्टरमा होइन, अहिले यहाँ गेटको चाहिँ पैसा यहीँ दिनुपर्छ कि।
ए ए ए
गेटको पैसा लाग्छ
गेटको 50 रुपियाँ एकजना, एकजनाको 50 रुपियाँ लाग्छ।
एकजनाको?
ए गेटबाट छिरेको छुट्टै अनि त्यहाँ यहाँ छिरेको छुट्टै?
उहाँ होइन, यहाँ गेटबाट 50 रुपियाँ तपाईँहरूले लिइसकेपछि तपाईँहरू जति पनि घुम्नु पायो यो एरियामा
ए
ए ए
है।
स्क्यान गर्नु पर्ने भयो कि पैसा हामीले बोकेर आएन, होटलमै राखेर आयो कि लुगा सुगा मात्रै बोकेर आयो त्यहाँ।
यसो गर्छौँ नि त हामी त्यहाँ बढी दिएर।
कति छजना हो? जाऊँ न त त्यहाँ स्क्यान काउन्टरमा गर्नु नि त स्क्यान होइन।
हुन्छ गरिदिन्छ है त्यो, हामी त्यसो गर्दैन।
तातो पानी ग्याङ्स हाम्रो टिम। ल हामी पनि नुहाउन जान्छौँ। यता भेना पनि निस्किनु भयो है। नुहाइ धुवाइ गरेर टाकटुक गरेर बल्ल निस्किने अनि बल्ल है त, नत्र अब पाइँदैन। ल 9 बजी राति के हो भाइ तिमीहरू कहाँ डुबेको यस्तो? अँ भाइ, हो भाइ, कहाँ डुब्यो भाइ? हाम्रो यहाँ सरसफाइ सबै सिद्धियो होइन, त्यहाँ त्यहाँ सबै काम गऱ्यो। मैले त्यहाँ मेरो ज्याकेटहरू पनि राखेँ, अनि भाइले पनि सब राखिसक्यो होइन, मिलाएँ होइन भाइ?
सब मिलिसक्यो।
ल एक्स्ट्रा वाइपरहरू राखिदेऊ। ल भाइ तिमी अनि आज बन्जी के छ अरे तिम्रो?
अब चाहिँ हानिन्छ।
हानिन्छ स्योर हो नि भाइ?
100% स्योर। हाम्रो यहाँ बाघको मुटु, बाघको
बाघको मुटु रे होइन?
बाघको मुटु हो, चिलको पनि मुटु छ, उड्दा केही फरक पर्दैन हामीलाई।
के भन्छौ तिमी?
के भन्छ?
अँ बन्जी हान्नलाई के भन्छौ?
हामफाली भन्छु।
ए ल है दिदी, तपाईँको छोरो बन्जी हान्छु भनेको छ है।
यसो हेरविचार गर्नुपर्छ। बन्जी हानेर चाहिँ के हुन्छ भने
अहिले सोध्या भन्नु त पऱ्यो नि।
होइन, हजुर बन्जी खानलाई त्यो डोरी पनि चाहिँदैन क्या, त्यो इलास्टिक डोरी भयो नि पुग्छ होला क्या।
घरबाटै।
ए त्यो डोरी पनि ल्याइदिनु।
म आफ्नै डोरी लिएर आउँछु होइन, मलाई यहाँबाट हाम फाल्न मात्रै दियो भने पनि पुग्छ होला।
ल ल ल सबै हेर्नेछौँ ल। अहिले खाजा खान तल। माछा कहानी भन त अनिल भाइ, हामी अस्ति जाँदा माछा के थियो ट्राउट?
पामेतिर होला।
ए ट्राउट, रेनबो ट्राउटै थियो, तर त्यो अलिकति पकाउन अलिकति नजाने, नजाने भन्दा नि हामीलाई चाहिँ मिठो नलागेको।
कपिराइट
खासै मलाई चाहिँ के लाग्छ भने एउटाले मलाई एउटा मैले टिकटक चलाउँदा चाहिँ एउटा केटीले पकाएर देखाएको थिएँ कि उनीहरूको चाहिँ घरमा चाहिँ धेरै पाक्ने भनेकै माछा अरे होइन, त्यो चाहिँ माछाको वरिपरि के हो I don't know, तर उसले चाहिँ के भनेको थियो भने कतिपयलाई चाहिँ कस्तो रहेछ अरे भन्दा चाहिँ त्यो माछा चाहिँ फ्राई नै गर्छ अरे कि होइन।
फ्राई
हामी त युज टु, हामी फ्राई गरेपछि मात्रै हामीलाई फ्लेभर आउँछ नि, तर उनीहरूको आमाले बनाउँदा चाहिँ फ्राई नै नगरिकन ग्रेभीमा यस्तो टेस्टी बनाउने अरे कि,
बोइल टाइपकोबाट बनाउँछ क्या,
बोइल होइन, ओभनमा हाल्ने हो कि ओभन
तर स्मेल एउटा छैन अरे के
ग्रेभी बनाउँछ नि बाबा, फ्राई गरेपछि ग्रेभी
मसलाले हो नि त।
हो।
बनाउँछ नि हामीले, उनीहरूले चाहिँ सिधै ग्रेभी बनाउँछ क्या, त्यसरी बनाउँदो रहेछ
अँ, डाइरेक्ट पड्किहाल्ने।
तपाईँ टोका आउनुहोस्, अहिले माछा बनाएर खुवाउँछ।
क्या। हामीले चाहिँ फ्राई गरेर अनि पछि ग्रेभी बनाउँछ होइन,
अँ, त्यो गर्दाखेरि चाहिँ फेरि
फ्राई नगरिकन है त।
उनीहरूको
स्मेल आएन नि त
फ्राई नगरी बनाउँछ।
चाहिँ त्यो कसरी हो, त्यो अलिकति तेल हालेर त्यो सिधै ग्रेभी
ल ल ठिक छ, ल ल ल मलाई है भिनाजुले टोखा बनाउनु भएको छ, हाम्रो टिम टोखा जानेछौँ होइन, तर सिधै जाँदै
हुन्छ ल, यो सिधै जाउँ के जानु
गनाउने गनाउने मेरो।
दिदीलाई गाह्रो हुन्छ, हेर्नुहोस् दिदीलाई गाह्रो हुन्छ, तनाव हुन्छ। तपाईँ आउनु भने त्यो भान्सासम्म ठिक थियो, सबै आउनु भएको
के भन्दैन।
बनाउँछ। त्यस्तो
भन्नुभयो भने मलाई
अनि त्यसपछि आधी उता उता जाने तिम्रो घर।
हुन्छ।
त्यहाँ त झन् फरक भएन त्यो होइन, त्यो त होइन भने दिदी भन्नुहुन्छ कि यो भिडियो सब सही।
के त्यस्तो भन्छ जस्तो लाग्छ?
ल ल, अब हामी ब्रेकफास्ट चाहिँ गरिहाल्यौँ। अब हामी यहाँबाट लगभग लगभग हिँड्छौँ। अब माछाको कुरा भएको छ यहाँ, तपाईँहरूलाई कस्तो लाग्छ? फ्राई गरेको टेस्टी लाग्छ कि? मलाई चाहिँ फ्राई भन्दा पनि मलाई चाहिँ चुप्लुक्क डुबाएर दियो भने चाहिँ म त खाइदिन्छु, तर स्मेल चाहिँ आउनु भएन। मेन प्रब्लम त्यही हो माछाको।
चुप्लुक्क पानीमा डुबाएर सिँग्दै नै खानुहुन्छ आज।
उमालेको पानीमा हुनु पर्यो क्या, होइन? उमालेको पानीमा भने चाहिँ म खाइदिन्छु है। फेरि पोखरा पुग्ने पहिला होइन, त्यो गर्दा चाहिँ बेस्ट। Thank you very much. यो हाम्रो मुस्ताङ्गे स्याउ होइन भान्जो? सबैले पाए राजु भाइ? नो।
सिजन अहिले सिजन।
होटलको ओनर हुनुहुन्छ है हामीसँग। दिदी, हजुरको नाम? हिमालयन होटेल है। हामी हिजो नाइट स्टे यहीँ गऱ्यौँ। यो चाहिँ तातो पानीमा अवस्थित छ, बेसी चाहिँ आराम आउने होइन?
माथिको ट्राभल गरेपछि चाहिँ तल आएपछि चाहिँ अलिकति तपाईँको हुन्छ नि त्यो विकनेस चाहिँ मजाले नै हट्दो रहेछ कि। हामीले हिजो लगभग 1.5 घन्टा जति बस्यौँ, यस रमाइलो छ तातो पानीमा।
त्यही त। अनि फेरि यो तातो पानीभित्रको बाटो चाहिँ एकदम राम्रो, यहाँ पुरै बस्ती जस्तै रहेछ। तपाईँहरू कोही विचार गर्दै हुनुहुन्छ भने तपाईँहरू काठमाडौँदेखि यहाँ आउनुहुन्छ भने पनि अलिक टाइम म्यानेज गर्नुभयो, बिचमा ओर्लेर यताउति कामहरू केही पनि गर्नु भएन भने चाहिँ तपाईँ ठ्याक्कै तातो पानी आउँछ। बेनीबाट आधी घन्टा लाग्छ है दिदी आउनु? आधी घन्टा, एक घन्टा। ल, बेनीबाट ठ्याक्कै एक घन्टाको कुरा गर्नुभयो होइन, एक घन्टामा यहाँ आइपुगिहालिन्छ। त्यही भएर तपाईँहरू यहाँ नै म प्रिफर गर्छु यो लाइनमा जता बसेको हुन्छ, तर विशेष गरी दिदीकोमा, किन भन्दा हाम्रो एउटा भाइ हुनुहुन्थ्यो नि हामीलाई सर्भ गर्ने, खोइ त भाइको नाम लम्बु लम्बु सोहिल। सोहिल के हो? दर्नाल। दिदी भाइ एकदम राम्रो छ, गुड।
लगभग यो एरियामा पोसिबल हुने जति हामीले कोसिस
ओके, त्यो बेस्ट हो। ल, हाम्रो लोगो। ल, गुड।
एउटा अब चाहिँ मोस्ट अफ the राइडरमा चाहिँ एउटा त्यो ड्रिम हुन्छ क्या, मुस्ताङ, अप्पर मुस्ताङ जाने भन्ने हुन्छ नि, त्यो हामीसँग सबैसँग भएको हो नि त पहिलेदेखि नै होइन, बाइक किनेपछि जानुपर्छ भन्ने हो नि त होइन, त्यही भएको हो क्या, अरू सबैमा त्यही भएको।
म त जहिले फ्री हो नि। म त काँचो छोरो राजाको जिन्दगी। मलाई त्यही भनेको छ ड्याडीले।
ओ हो, हो।
खै, हेर न।
राजा जस्तो जिन।
के गर्छु भन्दा नि।
हिँड्ने भनेको टाइमिङ जहिले यस्तै हुन्छ, 11 बजे, 10:30 कम्प्लिट भइसक्यो। 11 बजे, अब 11 बजे बन्जी हान्नुपर्ने मान्छेमा।
खाना खानु ठिक्क हुन्छ, उसमा गएर थकाली खान ल। वा।
ल, हामी यहाँबाट निस्क्यौँ है लगभग लगभग।
गण्डकीको गोल्डन ब्रिजमा आइपुग्यौँ होइन। यसको लम्बाइ थाहा छैन, सायद यो एसियाकै सेकेन्ड लङ्गेस्ट जस्तो लाग्छ मलाई। ल गाइज, हामी जाउँ ल, छिरौँ।
वर्ल्डकै हो, एसियाको मात्रै होइन, वर्ल्डकै हो।
ए हो र, फर्स्ट चाहिँ कुन हो त्यसमा? ए हो हो के अरे कहाँ क्यान्सल गर्छ भाइ? के कुरा गरेको? मुटु छैन? कुखुराको मुटु लिएर आएको? तोरीको तेल खाऊ भाइ। बन्जी गर्छु भनेर उफ्रिरहेको थियो होइन, गरेन भने यत्रो बेजत हानिन्छ है, कुरै नगरौँ। तर स्पेस चाहिँ हुनु पऱ्यो हाम्रोमा। ओ सिसम गडा ले, डरले हेरे नि त्यो डरले। ओ my God, त्यो भाइ यति डढा छ कि बिन्दास। स्थिति गम्भीर छ बुच्चे।
यता यो बाटोमा चाहिँ ड्रोन हाल्नु पऱ्यो।
ल मलाई कल गर्नु न आइसक्यो है।
साँच्चै भनौँ भने होइन, मान्छे यतिसम्म काथर हुनु हुँदैन होइन। मैले यतिबाट होइन भाइ यसरी बसेर भनेको होइन, मानेन क्या। ल भाइ यसरी बसेर ल, ए यसरी अडेस लाउ न है, जाली पो छ त हौ, मानेन है भाइ।
यदि यो भाइले आज बन्जी हान्यो भनेदेखि नयाँ भाइरल बाबा, नयाँ भाइरल हुन्छ ल। उसले भन्ने चाहिँ होइन, जेन्युन केही जेन्युन भनेर जेन्युन जम्प रहेछ भनेर तपाईँहरूलाई।
भाइ भाइ कस्तो डरको क्या। केही स्टडी भएको होइन, डरले थुरथुर यहीँ जाऊ पुलमा हिँड्दा त्यस्तो काथर यस्तो पनि हिँडेर थाहा हुन्छ, हेर न त्यहाँ। सिसम भाइले होइन, तिमीलाई लाग्छ बन्जी हान्छ यही पारा जस्तो यही पुलमा हिँड्नलाई नि उसलाई पुरै कष्ट भयो नि त, तिमीलाई लाग्छ?
अहिले लाग्दैन होइन। म चाहिँ के गर्छु भने होइन, म हान्नु सक्छु, फिक्स सक्छु होइन, नसके जसरी नै हान्छु म होइन, नसके पनि हान्न चाहन्छु होइन। तर के गर्छु भने पहिला त्यो दाइले
खाना खान्छौँ अनि त्यसपछि then bungee. ल केटाहरू आउँदै पनि छ, भाइहरू यतापट्टि हामी हेर्दै पनि गर्छौँ के छ कस्तो छ, कतिजना हान्छ के हान्छ अनि कसरी कसरी हान्छ है त। ल मैले खास बन्जी हान्नलाई केटाहरूलाई कुराएको थिएँ, मेरो त्योभन्दा अगाडिको भ्लगमा तपाईँले देख्नुहुन्छ होइन। तर म तिमीहरूकै लागि भनेर चाहिँ होइन, तिमीहरूकै लागि भनेर म पर्खिएको छु। पहिला राजलाई पर्खिँदा पर्खिँदा राजले हानेर हिँडिहाल्यो। गाइस तिमीहरूकै लागि म बन्जी हान्न रोकेँ, म हान्नलाई एकदम रेडी, एकदम रमाइलो भयो। मैले यहाँ तिनवटा चारवटा बन्जी हेरेँ, त्यही भएर एकदमै रमाइलो एकदमै। तर म हान्छु अब स्योर स्योर, अब आजै हान्छु भनेर एकदम प्रिपरेसन, मेरो माइन्डले प्रिपरेसन गरिसकेको छ। तर नेक्स्ट टाइम तिमीहरूसँगै कुसमामा है। तिमी हान्ने नानी बन्जी?
अब यहाँ हाम्रो टिमले हान्ने हो भने म हान्ने हो।
तिमीले भनेर भएन कि अब अनिलले सक्दिनँ भने अनिलले हान्ने हान्ने होइन, गाह्रो हुन्छ उसलाई भनेपछि सिद्धिहाल्यो नि।
म त हान्दिनँ,
तिमी पनि गाह्रो हुन्छ नि, म फोर्स गर्दिनँ है।
तपाईँ हान्ने हो आज हान्ने कहिले?
यस म चाहिँ हान्छु, म I'm रेडी। अहिले हान्न लाग्यो म।
तपाईँ हान्ने हो म हान्ने? ल
पहिला भाइ, पहिला माइन्डलाई पहिला टोटल। तिमी तर्सिसक्यौ क्या, अनुहारले तर्सिसक्यौ क्या तिमी।
मेरो कपाल कस्तो छ?
राजु भाइ, राजु भाइ, केही भन्छु।
हेलो हेलो। म चाहिँ हेर्छु को कसले झुट बोल्दा रहेछ भनेर।
बेना।
हान्ने
हान्नु त।
म त हेर्ने हो।
तपाईँ अघि उल्टी सुल्टी कुरा गर्दै हुनुहुन्थ्यो अनि।
म त त्यो अब त्यो उल्टी त अब त्यो पानीमा त हाने, अब बन्जी त यसो हेर्दा त डर लाग्ने रहेछ क्या त।
ल होइन, पहिला सुरु चाहिँ आँट आउनु पऱ्यो होइन। त्यो भने चाहिँ फेरि आउँदैन त्यतिकै। अब हामी त्यो लास्ट टाइम जाँदा तिमी हान्छु भनेको थियो है, तर पोखरा के त्यसको नाम? तर यहाँ चाहिँ अब हान्छु भनेर बसेको छु। अब हेरौँ, म फोर्स चाहिँ गर्दिनँ है। अब त्यो पनि कतिपय त्यहाँ अवस्थामा पुगेर हुन्छ। अब भान्जा र म चाहिँ लगभग लगभग स्योरमा पुगेको छु म पनि।
म त लगभग होइन, म त फिक्स नै हो।
के अरे? के भने? पहिला भन न ल्याएर केटीहरूले हान्दै यार।
नेपालको झन्डा बोकेर हान्छु है म।
झन्डा छोडिदिने अनि तल।
बान्नी त्यहाँ बेना बन्जीको लागि निस्क्यौँ।
एकदम।
ल अब बन्जीको लागि चाहिँ एकदमै प्याक भयो भएर हामी स्विङतिर गयौँ होइन। बन्जीको लागि ठाउँै छैन अरे।
यहाँ कसले गर्ने, यो कसले गर्ने भने चाहिँ मैले गर्ने हो।
कसले गर्ने होइन, भिनाजुले नै गर्ने भन्ने कुरा भएको छ होइन। अब हामी यहाँबाट अगाडि बढ्दैछौँ। अब तिमी बन्जी गर्ने?
नगर्ने, मेरो आँट छैन अहिले।
भिनाजुको नि आँट छैन होइन?
के होइन के त के होइन।
हेरौँ न अहिले। राजु भाइ।
मन छैन।
मन छैन। तिमीलाई?
Feeling good.
Swing छ अरे भाइ।
नो।
सुन न।
I am
सुन हेर, जिन्दगीमा एकचोटि गर्ने हो होइन?
त्यो त गर्ने नै हो।
हेर, केटीहरूले गरिसके बाबु, तिमी क्या छोरो मान्छे भएर यस्तो गर्छौ?
अहिले यही डायलग मै चिपाउँछु अहिले चिना।
हँ?
होइन, यस्तो हो कि केटीहरूले गर्यो भन्दैमा चाहिँ होइन, त्यो आफ्नो पर्सनल चोइस हो र अनि
होइन, त्यो तिमीले भनेको राइट हो, त्यो त पर्सनलै चोइस हो। अब त्यो भए पनि एउटा त्यहाँ भूमिमा हेर त।
वेल प्रिपेयर्ड। भुइँमा खोला छ, के भयो र?
के हुन्छ त यार?
केही हुँदैन, हाम फाल्ने हो होइन।
होइन, हामी त मच्चिने हो। लिएर तिमीले हेर, सुन, ड्रोन उडायो भने यो उयो यो ट्याक्क सिधा जान्छ उयो कर्नलबाट क्या।
यताबाट हानिदिन्छु म।
अनि त्यो लोहोरबाट हाल क्या, यो जुन यसको आउँछ नि मुनि, ठ्याक्क लोहोरबाट होइन, अनि बबाल आउँछ। माथि जाँदा गरौँ न।
भन्दा चाहिँ नदीको पानी चाहिँ
या डर लाग्यो यार मलाई त यार।
भाइ।
यो अन छैन अहिले।
भाइ, त्यहाँ बारमा समात्नु पर्दैन के, सुन्यौ तिमीले? त्यहाँ नसमातिकन यसो टुटु हिँड त। खै खै आउन होइन।
हिँड्न सकिन्छ मैले त्यो।
कि तिमी नहान्ने पनि नहान्ने है?
म हान्ने।
होइन, भन न।
म स्विङ चाहिँ
नहान्ने, नहान्ने पनि नहान नि त।
म हान्ने हो।
नहान छोड्दा भाइ, मम्मीले पनि गाली गर्नु भएको छ, नहान है। म पनि हान्ने नि त, म हान्ने भाइ, मान्दा मात्रै प्लान गर्दै तिमीलाई जोसिलो गर्दै। भाइ सुन, अफिसियल है, मैले जुन हान्ने भने मैले हान्ने होइन है भन्दा हान्ने हान्ने। रिसाइदिन।
योभन्दा अगाडिको रिसेन्टली क्लिप चाहिँ त्यो चाहिँ काट्नुपर्छ है मा। त्यो यो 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 रेकर्डिङ चाहिँ अलि नेस्टी भ्लग भएछ। म फेरि मलाई थाहा छ भ्लग भइरहेछ भनेर होइन, त्यो बनबिर त्यही भन्दा रहेछ, ऊ त्यहाँ पनि खिचिरहेको छ है।
के खिचिरहेको छ?
त्यो पनि खिचिरहेको छ है, ऊ जाने।
ए नो डिस्काउन्ट, दसैँ अफर छ भन्दा आऊ पुरै जग्गा। होइन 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 होला भन्ने कुरा अफिसियल फिलअप हुँदैछ होइन, यो यहाँ सबै छ।
होइन, एउटा चाहिँ गर्नु है।
अनि भाइ एकदम भाइ, तिमी तिम्रो इच्छाले हान्दैछौ नि, मैले करकाप गरेँ
साइकल यस्तो यस्तो हुँदै हुँदैन त्यो अभियसली हुँदैन त्यत्रो बनाइसक्यो।
हाँस्ने होइन, नगर बरु। दुई चारजना मान्छे साँच्ची तिमीहरू छौ, म उसलाई करकाप गर्दिनँ।
होइन, मैले पनि त्यही, मेरो पनि त्यही फोर्सफुल्ली भनेको हुँदैन पनि होइन पछि।
बिना मैले करकाप गरेको छैन है। यो भाइ बोलेन।
बोल त तिमी कर्काप नगर हो, कर्काप नगर्न हो।
ल गुड, केही पनि गरेको छैन होइन, तर
त्यो
मलाई
अलिअलि गर्नुपर्छ,
राखेँ
मलाई किन मलाई चाहिँ किन कर गरेँ?
राम्रो हो। होइन, मैले कर गरेँ तिमीलाई भान्जा, तिमी नगर, अहिले पनि टाइम छ, पैसा तिरेको छैनौ।
होइन, सक्थेँ, अब कम भयो नि सक्थेँ।
यस्तो सर्टहरू पनि होइन, भित्र रहेछ क्या मैले।
ए लाग्न त अब लागिहाल्छ, नर्मल कुरा हो होइन, तर आँट चाहिँ मेरो भरपुर आएको छ, म हानिन्छ भनेर।
कुनै शङ्का छैन।
छैन।
ल।
स्ट्रेस कम हुन्छ क्या त्यो भनेको।
एकदम मजाले।
पर्फ्युम यार।
ल।
भित्र बाबु सिस्टम मात्र गर्नु।
ल, हामी हान्दैछौँ स्विङ भिडियो।
विदुर सुनुवार कहाँबाट आउनुभयो सर?
म महालक्ष्मी स्थान ललितपुर।
ओके, आज कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ हजुर?
कुस्मामा छु, बन्जी हान्नको लागि। बन्जी होइन, स्विङ, बन्जी प्याक भएर।
कस्तो लागिरहेछ हजुरलाई?
एक्साइटेड।
ओके, अरू केही छ मनमा त्यस्तो?
केही पनि छैन।
रेडी हुनुहुन्छ नि?
एकदम गुड।
ल, रमाइलो गर्नुहोस् है त सर।
ल अगाडि आउनुहोस् ब्रदर।
यो पछि समात्नु पर्छ पर्दैन? दामी मजा, यस्तो बवाल मजा आयो कि एकछिन फ्री फल बब्बाल। सो एक्साइटेड गाइस, प्लिज तपाईँहरू गर्नुहोस्। ओ दामी मजा, ओ नाइस। यताबाट मेरो भिडियो आउँदैन मलाई थाहा छ होइन, पैसा तिरेको होइन नि त। तर बबाल बबाल गाइस, एकदमै बबाल। मलाई तान्दैछ माथि तर पनि ओ सेट, सुरुमा मैले आँखा चिम्लेको छु I know, तर क्यामेरामा आएन। बब्बाल। ओहो, मुख चाहिँ पानीले नखाएर होला एकदम सुकेको छ। ओ बबाल, के हो डोरी चुटिन्छ त प्यारक प्यारक हुन्छ यार, डोरी भाइब्रेसन हान्दैछ मलाई। यस, तपाईँले मेरो भिडियो नखिचे नि हुन्छ। कहाँ तल फालिदिने हो? ल फ्रीमा भए फाल्ने हुन्छ। खुट्टा मुनि। ओके ओ पास। टेप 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 छ, टेप छ। एकैछिन एकछिन टेप दिन्छु है म भाइलाई, ल।
हजुरको
पान्दा रेडी। पान्दा त्यो आउँछ हेर त एकचोटि।
बल्ल यहाँ उति आइरहेछ।
ब्रदर नाम।